मेरो सबै हुनुहुन्छ, मम्मी ड्याडी होइसिन्न, अरू दादा भाउजू होइसिन्छ, भाइ बुहारी अनि बहिनी ज्वाइँ
भाइ बुहारी हुनुहुन्छ।
सबै। हजुर, सबै छौँ फ्यामिलीमा अरू।
तपाईँ त लामो समयदेखि माइती घरमै हुनुहुन्छ होइन, महिनौ बितिसक्यो, पारिवारिक सम्पर्कमा हुनुहुन्छ कि नै? परिवारबाट तपाईँलाई सम्झिनुहुन्छ, कुरा हुन्छ कि नै?
अहिले यो पछिल्लो समय जब म सडकमा आइसकेँ त्यसपछि चाहिँ अहिले चाहिँ हुनुहुन्छ,
अहिले चाहिँ हुनुहुन्छ भनेको अहिले परिवारको कुन चाहिँ सदस्यसँग तपाईँको संवाद हुन्छ?
सबैसँग हुन्छ। मेरो बहिनी र ज्वाइँ यहीँ हुनुहुन्छ, आइरहनुहुन्छ खानासाना लिएर। भाइ बुहारीहरू उता सिरासप्तरी छन्। आज अस्ति मात्रै छुट्टीमा आइरहेछन्, यतै आइरहेछन्, आज यहाँ आउँछन् होला सायद भेट्न। अनि अर्को मेरो सानो भाइ चाहिँ कोरिया छ, कुरा भइरह। अनि सबैसँग अहिले कुरा भइरहेछ।
खर्च वर्च पनि तपाईँलाई सहयोग हुन्छ
हुन्छ,
परिवारको तवरबाट?
हजुर भइरह।
त्यसपछि तपाईँको गाउँमा छरछिमेकमा पनि साथीभाइ त हुनुहुन्थ्यो होला, तपाईँको आफ्नै सर्कल पनि थियो होला होइन? तपाईँको साथी सर्कलसँग चाहिँ यहाँ आइसकेपछिको सम्बन्ध के छ?
त्यस्तो मेरो गाउँमा अब त्यस्तो यस्तो घनिष्ठै सम्बन्धको साथीहरू त्यस्तो पहिल्यैदेखि थिएन मेरो। कसैसँग म त्यति सङ्गत नगर्ने मान्छे हो, गरिएन पनि पहिला पनि, अहिले पनि त्यस्तो छैन मेरो। र गाउँमा चाहिँ खासै कसैसँग कुरा हुँदैन। म फेरि लामो 13 वर्ष भयो यहाँ आएको म। 13 वर्षदेखि म उता गाउँतिर पनि गएको छैन। हामी सबै बाहिरै छौँ अहिले, हाम्रो घरमा कोही हुनुहुन्न, मम्मी ड्याडी होइसिन्न। त्यही भएर अब अरू सबैको जागिर छ। अब कहिले काहीँ छुट्टी गयो भनेपछि भाइहरू वर्षको एकचोटि कहिले काहीँ जान्छन् होला। घरहरू छ, जग्गा जमिन छ, सबै छ छन त, तर बस्ने मान्छे कोही छैन घरमा, सबै बाहिरै छ।
घरको मान्छेले चाहिँ के भन्छ तपाईँ यसरी यहाँ बसिराख्दाखेरि के भन्ने खालको प्रतिक्रिया आउँछ?
अहिले चाहिँ त्यस्तो केही आएको छैन। अब के गर्ने कस्तो गर्ने त्यो केही छैन।
अब पक्राउ परिसक्नुभयो, जसलाई मुद्दा हाल्नु भएको थियो होइन, उहाँलाई चाहिँ पूर्वपक्षमा थुनामा राखिसक्यो, अब घरैमा बसेर मुद्दा लडाउँ भन्ने खालको कुरा आउँदैन?
यस्तो घरैमा बसेर मुद्दा लडौँ भन्नुभन्दा पनि के हो भनेपछि म मेरो न्यायको लागि सडकमा आएको हो। अब मेरो फ्यामिलीले, मेरो साथीभाइले, छरछिमेकले अब त यसरी नबस्ने कि भन्ने पनि हुन्छ। हाम्रो गृहमन्त्रीज्यूले पनि भन्नुभयो। म यहाँ आएको 7 दिनको दिन, 6 दिनको दिन गृहमन्त्री हुनुभएको थियो सुदन गुरुङ। त्यसपछि 7 दिनको दिन बिहानै उसलाई समातेको थिएँ। लामो समयदेखि मैले विभिन्न अड्डा अदालत धाउँदा मेरो मुद्दाहरू दर्ता नगर्ने अनि विभिन्न व्यक्तिहरू लगाएर मलाई मार्न नै खोज्यो उसले, त्यस्तो त्यस्तो भइरहेको थियो। म त 1 वर्षदेखि त्यसरीकन हिँडेको थिएँ। त्यसपछि चाहिँ म सडकमा आएको केही दिनपछि नयाँ सरकार पनि बन्यो। त्यसपछि चाहिँ उसलाई समातिसकेपछि अब यसरी नबस्ने कि भन्थे। मेरो फुल्ली न्याय म सडकबाटै पाएर मात्रै सडक छोड्छु भनेर मैले मेरो मागहरू यहाँ राखिसकेको छु। र अब मैले सरकारसँग पनि म के भन्छु भने मलाई छिटो न्याय दिनुहोस्।
सुदन गुरुङको कुरा गर्नुभयो होइन, उहाँले चाहिँ आफ्नो राजीनामा दिएपछि फेरि पनि उहाँको राजीनामा फिर्ताको आन्दोलनमा तपाईँ आफै पनि एक दुई दिन सामेल हुनुहुन्थ्यो होइन, के लाग्छ उहाँ आउनुपर्छ भन्ने लाग्छ कि आउनुहुन्छ भन्ने लाग्छ, के लाग्छ?
उहाँ आउनुहुन्छ जस्तो लाग्छ मलाई, तर आउनै पर्छ। किनकि उहाँ म यत्रो वर्षौँदेखि मैले यसरीकन म एउटा मृत्युसँग लडिरहेको मान्छे। म यहाँ आएको लगभग 6 दिनमा उहाँ गृहमन्त्री हुनुभएको थियो। त्यसपछि चाहिँ 7 दिनको बिहानै उसलाई समातिसक्नु भएको थियो।
तपाईँको मुद्दा फैसला भएको दिनबाट तपाईँले नयाँ जीवनको सुरुवात गर्नुहुन्छ होला होइन, के गर्नुहुन्छ त्यसपछि भन्नुहोस् त? यो सडक छोडेपछि तपाईँले कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
मैले भनिसकेको छु, मलाई गाँस बास कपास, मेरो स्वास्थ्य उपचार, मलाई रेखदेख गर्ने मान्छे म ऊबाटै लिन्छु। मैले भनिसकेको छु, राज्यबाट होइन, राज्यले कर्णबहादुर मल्लबाट मलाई सबै दिलाउनु पर्यो।
भनेको तपाईँलाई अब यहाँ सडकबाट जाने ठाउँ अथवा कहाँ गएर बस्ने, के खाने, के लाउने भन्ने व्यवस्था पनि अब तपाईँको अभियुक्तले गर्नु पर्यो भन्ने हो,
हजुर
उहाँबाटै माग्नु।
हजुर, सबै म उहाँबाटै ऊबाटै माग्छु। राज्यले दिन लाउनु पर्यो, उसले दिनु पर्यो, मैले लिनु पर्यो।
यो हुनैपर्छ र त्यसपछि मात्र मैले सडक छोड्नेछु। अर्को कुरा, म त मेरो त आफ्नै क्षेत्र छ, म केही कुरामा त्यस्तो कमजोर व्यक्ति होइन। म मेरो आफ्नै क्षेत्र छ, म आफ्नै क्षेत्रमा फर्किन्छु।
भनेको फेरि गीत गाउनुहुन्छ तपाईँ?
हजुर,
फेरि पनि अझै पनि तपाईँलाई त्यो सपनाले पछ्याइराखेको छ है?
सपना भन्दा पनि ममा भएको कला हो। मैले मेरो एउटा अपराधीको कारणले, अपराधीले गर्दा मेरो इज्जत गुमायो, मेरो सोझोपनसँग खेल्यो, सोझोपन लुट्यो, हरेक कुरा लुट्यो, तर ममा भएको कला उसले लुटेको छैन, मसँग छ। म मेरै क्षेत्रमा फर्किन्छु। मैले सबैलाई भनिसकेको छु पहिल्यैदेखि।
फेरि तपाईँ अब कार्यक्रमहरू गर्दाखेरि होइन, फेरि पनि तपाईँ सङ्गीतमै फर्किँदाखेरि कामको कुराहरू हुन्छ नि, काम पाउने नपाउने भन्ने कुराहरू हुन्छ, यो चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँ आफू?
यस्तो हो, काम पाउने नपाउने भन्दा सङ्गीत क्षेत्र धेरै छन्। कसैले आफ्नै भिडियो मात्रै निकालेर आफ्नै युट्युब चलाएर पनि आफ्नो गुजारा चलाएका छन्, कसैले आफ्नै कार्यक्रममै हिँडेर आफ्नो गुजारा चलाएका छन्, कसैले लोकदोहोरीहरू दोहोरी साथतिर गरेर पनि आफ्नो ऊ चलाएका छन्। त्यसमा विभिन्न लोकदोहोरी क्षेत्रका विभिन्न भागहरू छन्, त्यसमा एउटा न एउटा मैले रोज्न सक्छु र मैले गर्न सक्छु।
जस्तै अहिले यो दोहोरी क्षेत्रलाई लिएर एकदम विकृति पनि फैलिरहेको छ।
तपाईँको
पछिल्लो समय सञ्जालमा चाहिँ एउटा दोहोरीमा त्यो प्रकाश अधिकारीको जुन दोहोरी छ, तपाईँले हेर्नु पनि भयो होला त्यो दोहोरी, त्यो कस्तो लाग्यो तपाईँलाई? यस्तो गीतहरू गाउनु कतिको शोभनीय हो?
त्यो मैले बोल्नुभन्दा मैले पनि लगभग 4-5 दिन अगाडि मैले पनि दोहोरी गाएको छु। जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ भन्ने प्रकाश अधिकारीसँग त्यो दुईटा प्रकाश पढेछन्।
दुईवटा प्रकार, एकजना साङप्याङको हुँदो रहेछ,
अनि हजुर, एउटा उता पश्चिमको प्रकाश हुनुहुन्छ, अनि फेरि यताको पश्चिमको प्रकाशलाई भनेछन् सबैले। त्यसपछि चाहिँ मेरो गीत सबैले उता हालिसकेछन् यस्तो गाउने भन्दाखेरि त्यो हामीले गाएको पनि सबैले ट्याग गरिरहेको रहेछन्। त्यही भएर म के भन्छु भने उहाँलाई लोकदोहोरी प्रतिष्ठानबाटै बहिष्कार हुनुपर्छ भनेर सबैले भनिसकेछन्। तर यस्तो नगरौँ, यस्ता गीतहरू धेरै लामो समयदेखि यस्ता गीतको एउटा सङ्गीत क्षेत्रमा वाद विवाद भइरहन्छ, तर ठिक्क चाहिने, ठिक्क आफूले हाम्रो समाज, हाम्रो घर फ्यामिलीले हेर्न ने त्यस्तो हुन पर्यो भन्छु मैले पनि।
सँगै बसेर हेर्न सकिने खालको।
हिजो कि अस्ति मात्रै त्यसको लागि लोकदोहोरी प्रतिष्ठानबाट छलफल भइरहेछ, उनीहरूलाई लोकदोहोरी प्रतिष्ठानबाटै बहिष्कार गर्ने भन्ने आवाज उठिरह भन्न सुनेको छु मैले पनि।
जस्तै धेरै सङ्घ संस्थाहरू पनि छन्, आवाज अलिकति कम उठेको हो कि जस्तो लागिरहेको छ क्या हामीलाई यो विषयमा चाहिँ क्या। जस्तै विज्ञप्तिहरू कुनै पनि सङ्घ संस्थाले निकालिरहेकै छैन क्या।
त्यसको त्यो मलाई पनि लागिरह।
एउटा लोक सञ्चारकर्मीले चाहिँ निकाल्यो,
यसमा चाहिँ मैले त्यसको लागि बोलेको हाम्रो कमल सरगम दाई बोलेको देखेँ, उहाँ बोलेको देखेँ, अनि बाहिरबाट दुई चारजना बोलेको देखेँ, तर त्यति एउटा फोकस गरेर बोलेको चाहिँ मैले पनि देखेको छैन।
हो, लोक सञ्चारकर्मीको सचिव हुनुहुन्छ उहाँ। तपाईँ एउटा कलाकार भएको हिसाबले के भन्न चाहनुहुन्छ सङ्घ संस्थालाई, के आफ्नो कुराहरू आग्रह गर्न चाहनुहुन्छ?
तर एउटा उनीहरूलाई जनचेतनामूलक हुनैपर्छ कलाकार आफैमा। तर लोकदोहोरी प्रतिष्ठानलाई म के भन्छु भने यस्तो व्यक्तिलाई एउटा सजाय चाहिँ दिनुहोस्, किनकि उहाँले पहिलादेखि पनि त्यस्तो गाउनु भएको रहेछ, सजाय चाहिँ दिनुहोस् भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
धन्यवाद।